Welcome back to another episode. तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु फेरि पनि यो अर्को नयाँ भिडियोमा। अनि how you all? I absolutely fine. Comparing me, talking about me, I'm also absolutely fine. अनि आज चाहिँ अल्छी लागेर यसो मेरै वरिपरि होइन, अहिले चाहिँ कति 5 बजिसक्यो, यसो घर वरिपरि के के छ कसो छ देखाउने कुराहरू होइन, कता देखाउने प्रयास गरेर यसो उसको एन्ड सब्सक्राइब लाइक होइन के के हुन्छ गरिदिनु होला, त्यही भन्न चाहन्छु। एन्ड अन्त के छैन आज फ्राइडे, भोलि छुट्टी, अनि भोलि बिहान उठेर हिँड्नुपर्ने हुन्छ। एनिवे यसरी सुरु हुन्छ है मेरो चाहिँ चिया। अनि एभ्रिथिङ is डिस्प्याच्ड। मेरो गिटार गाइजर, यो चाहिँ यसलाई चाहिँ कल भन्छ ल, यो चाहिँ कल हो। अनि यसलाई चाहिँ यसरी पर्छ होइन, अनि यसरी पानी आउने हो। अनि यो चाहिँ अब हाम्रो तराई हो नि त, हाम्रो एरिया। हाम्रो एरिया तराई हो नि त, त्यही भएर यहाँ हाम्रो चाहिँ धारा पनि युज हुन्छ, तर एउटा धारामा पानी आएको रहेछ, यसलाई चाहिँ कल भन्छ। यहाँ हामीले पानी भर्नु पऱ्यो भने चाहिँ यसलाई टक्क सिलाएर क्या होइन पहिला पखाल्नु पर्ने हुन्छ ल। यसलाई चाहिँ हामी कल भनेर भन्छौँ। यसलाई चाहिँ कल भनेर भन्छ। कलबाट पानी चाहिँ ओसार्नुपर्छ। यो चाहिँ गाइजहरू
बाटो ओसार्यो बाटो नि के गर्नु पर्यो अघि एउटा बोक्यो।
पानी भर्नु, आज मेरो पानी भर्ने काम बढी आज नआएको, भोलि बिहान, भोलि बिहान। अनि यो चाहिँ थोत्रे गाडी है साथीहरू, हाम्रो गाडी। अब आज पानी भर्नुपर्ने मेरो काम छ, काम मतलब एक दुईवटा सानोतिनो कुराहरू के के छ गर्नुपर्ने। यो चाहिँ घरकै खाताखुटुक खाताखुटुक होइन सघाउँदै बस्थेँ। हजुर आए यसरी बाथरुम भन्दैछ साथीहरू, मल्टिपुरको एउटा हिँड्दैछ यार। अनि यो कल चाहिँ अब हुन त यो मधेसमा चाहिँ के हुन्छ भन्दाखेरि कल यसरी पानी आउँछ नि कलबाट, अनि धरान मतलब तलतिर त अब अलिकति तल माटो कल अप्ठ्यारो हुन्छ, त्यही भएर।
बाल्टीमा पानी भाँडामा त्यो भैँसीमा एक बाल्टी।
भाँडामा पानी, बाल्टीमा पानी, अनि भैँसी पनि पानी। त्योभन्दा अगाडि म एकपल्ट तपाईँहरूलाई धारा देखाइन्छु ल। गाईहरू यस्तो हुन्छ है धारा, हाम्रोमा धारा पनि छ होइन, तर पानी नै आएको छैन कि, अलरेडी अन गरेर आएको छौँ, पानी नै आएको छैन क्या। अनि अब त्यही भएर आज चाहिँ एक लट दुई तिन लट चाहिँ ओसार्नु पर्ने हुन्छ यहाँनिर भाँडा धुने ठाउँमा। अनि त्यसपछि अब हामी यसबाट पानी ओसार्छौँ पछाडि होला। अनि यो गरम पनि डरलाग्दो छ। अनि this is my house. यो चाहिँ मेरो बाइक देख्नु होला पुरानो सानो होइन। हजुर मेरो घर चाहिँ यस्तो छ ल, मेरो घर चाहिँ यस्तो छ है साथीहरू। अनि तपाईँको ऊ त्यो रुख छ नि, त्यो देख्नु भएको, त्यसलाई चाहिँ हाम्रो पहिला नरिवलको रुख थियो क्या। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि भनौँ न चट्याङ असिनाले ढ्याममा लागेर चाहिँ हाम्रो ब्ल्याङ्क ब्लुङ बनाइदिएको थियो क्या असिनाले चट्याङले क्या। अनि त्यति डेन्जर हुन्छ चट्याङ पनि। जिन्दगीमा फर्स्ट टाइम हाम्रो घरदेखि थोरै छेउमा चट्याङ लागेको। अनि अचम्मको कुरा अब यो देख्नु भएको छ होला होइन, अब सहरमा बस्नेहरूले त कतिले देखेको छैन होला, तर यसलाई चाहिँ हामी के भन्छ धान राख्ने भत्कारी भनेर भन्छौँ। हजुर पछाडिबाट चाहिँ मेरो घर यस्तो देखिन्छ होइन, देखिन्छ। अनि अब म त्यसपछि तपाईँहरूलाई अरू पनि देखाउँछु ल, चट्याङले क्षति गरेको कुराहरू। ए यसलाई गऱ्यो। अनि यहाँ यो पनि ब्ल्याङ्क ब्लुङ देखाउनु, यो पनि भत्काएको थियो क्या। यता चाहिँ हाम्रो दराज राख्ने काम भइरहेको छ। सबै ल्याएको जङ्गलबाट यो पनि
यो त यहाँको नि
छिरेको हो। ए दौरा लिने हाम्रो ऊ। अब यसलाई कति लाग्छ मिनट? एक घन्टा यो मिलाउनु?
के लाग्छ त।
ए।
आज गइयो नि भोलि हिरोनी आइपुग्यो। ओइ हिरोनी नक्कली ल अहिले चाहिँ पछाडि चाहिँ हाम्रो चाहिँ गोठ भनौँ न भैँसीको लागि। चुप न, त्यसो भन्नु हुँदैन गाइजहरू। अब यसपछि चाहिँ खाली भएपछि म आज चाहिँ मेरो घरकै वरिपरि यसो होइन घुमघाम। अनि यहाँ चाहिँ हाम्रो मिस हुनुहुन्छ, मिस एकदम दुःख गरिराख्नु भएको छ होइन। उहाँ चाहिँ एकदम उहाँ नै एकदम तन्दुरुस्त भएर हामीलाई घरमा खुवाउने। के छ मिस, सन्चै हुनुहुन्छ?
एकदम एकदम एकदम।
कस्तो लागिरहेछ हजुरलाई?
के गर्नुलाई कस्तो लाग्नु?
कस्तो लागिरहेछ यो ठाउँ?
एकदम राम्रो छ।
हुन्छ। अनि एउटा कुरा भन्नुहोस् त मिस, यो किन तपाईँ चप्पल नलाइसकेको खालि खुट्टै हुनुहुन्छ? चप्पल त यहाँ छ अरे, के भएर?
शीतल हुन्छ नि त भुइँ, भुइँ चिसो हुन्छ।
यो चिसो हुन्छ अनि माटो पछि चिसो भएर त माथि आउँछ हो, यहाँ आइपुग्छ।
यस, हजुर हजुर।
के कारणले यस्तो भन्नुहोस्?
गर्मी हुँदैन क्या, गर्मी हुँदैन,
ए त्यसो।
गर्मी फिल हुँदैन।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ ताप्लेजुङबाट हो नि त, बिचरा अब ताप्लेजुङमा कति 20-30 वर्ष बसेँ, अनि एकैचोटि उहाँ त चिसो हुन्छ, अनि एकैचोटि तराई आउँदाखेरि चाहिँ उसलाई चाहिँ अलिकति अप्ठ्यारो भएको, पानी हिँड्नु हावापानी हेपेपछि हजुर सिक्दैछ। भेरी गुड, मलाई आशा छ तपाईँले सक्नुहुन्छ। You can do it, come on, yes it. Kidding. अनि गाइजहरू अब यो त एज you all know होइन, cooker and this is our local चुला ग्यास है। सायद देख्नु भएको छैन होला, यस्तो हुन्छ चुला ग्यास चाहिँ। यसको डिजाइन यस्तो छ, दाउरा चाहिँ यहाँ स्टोर हुन्छ, आज दाउरा यहाँ छ, अनि यसरी हुन्छ है। अनि फेरि हाम्रो फ्रिज पनि छ, हाम्रो फ्रिज पनि छ अरे गर्मीमा चाहिँ, तर यस्तो फ्रिजको महत्त्व हुन्छ नि चिसो पानीको लागि। यो छ। अनि के छ तपाईँ अब छिटो तपाईँले सिक्नुहुन्छ होला।
ल बाई बाई।
साइकल कुदाउनु आउँदैन नि तपाईँलाई? साइकल त के आउँछ,
मलाई हेलिकप्टर पनि कुदाउनु।
अब स्कुटी किन्नु भनेको अब के गर्नु, स्कुटी किन्नु भनेको साइकल त कुदाउनु आउँदैन भने चाहिँ अब
आमै राम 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 राम।
है। अब त्यही हो गाइस, आज चाहिँ के हो भन्दाखेरि विशेष मैले चाहिँ हाम्रै लोकल घरकै वरिपरि यसो देखाइदिउँ भनेर खासमा चाहिँ आज यसो टाइम पासको लागि यहाँ यताउति यताउति हिँड्दैछु, हेर्दैछु है त। If you are new to my channel, go and subscribe. If you are old, also you can go and hit my subscribe bell होइन, नोटिफिकेसन बेल पनि नबिर्सिनु होला। अनि also यो यस्तो हुन्छ मेरो गाडी। अनि गाइजहरू यो तपाईँहरूले देख्नु भएको थियो होला नि, यसलाई चाहिँ बाइसाइकल भन्छ, साइकल, यो पनि साइकल हो। ल हाम्रो काली सिगरेट हाम्रो आएको के लाउनु भएको हो त? यसलाई कुन तेल भन्छ अरे?
आयुर्वेदिक।
खुट्टा जाति हुन्छ?
हुँदैन।
पैसा पनि नाच्छ, सब स्क्याम हो यो। र गाइज उहाँ चाहिँ मेरो ठुलो ड्याड, ठुलो मम्स, ठुलो ड्याड, ठुलो दादा होइन, ठुलो ड्याडी हो। अनि यो ट्र्याक्टर जस्तो लास्टै धुलो उठ्छ नि, लास्ट धुलो उठ्छ। अबे छोरी कहिले आएको? अघि आएको? कुखुरा चल्ला। अनि हाम्रो फ्यामिलीमा चाहिँ हामी धेरै छौँ, करिब करिब 6-7 जना 8 जना बेसी नै हो। छिटो पानी ओसार्दिउँ भने त धुन फाल्नुमा त्यही त हो, छिटो गर्नु न भनेको। कुकुरहरू लाग्दैछ मलाई के हो त्यस्तो बमै पर्ला कुकुरहरूको भरोसा। अनि अरू गाइस मैले फेरि कललाई चलाउनु पनि हुन्छ, पानी लगाएर आज धारा आएको छैन त्यही भएर। ल हामी यसरी खिच्नुपर्छ है, सही यसरी खिच्ने हो। पानी यस्तो हुन्छ, आज धारा नभएको कारणले गर्दा यस्तो गराउँछ है कल, यस्तै हो प्रायः कल। जस तपाईँले 8-10 कल, 10-12 कल, 13-14 कति कल हान्नु भने पानी हुन्छ। आज चाहिँ पानी बोक्ने काम घरमा।
पानी बोक्ने काम सुरुमा चाहिँ म टक्कै यो भाँडामा हाल्छु, एक भाँडा हालिदिन्छु, एक भाँडा हालिदिन्छु। अब यसपछि उब्रेको चाहिँ यो चाहिँ भैँसीले पानी खाने भन्छ क्या साथीहरू। ल अनि फेरि अब एकपल्ट ल्याउनु पर्ने हुन्छ, किनभने अझै त्यहाँ अब गएर ला हो। अनि गाइजहरू यो चाहिँ आज भर्खर जन्मेको है, यो दुइटा अघि बिहान जन्मेको भर्खर लासा। ल काले, ल आइज, ल आइज काले, आइज काले, आइज, ल, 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 छिटो आइज, आइज काले। कत्रो कत्रो कान्छ यसले। यहाँ म घरको बाख्रा है अरे। अनि बल्छ यहाँलाई के दुध चाहिएको होला? ल काले, काले, ल काले, ल काले। यता अर्को उता पर्छ, तिमीहरूलाई बोलाएको होइन, पर्छ। काले भने त सबैको नाम काले सबै आउँछ। ला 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 ला, यो चाहिँ आजको है, आज भर्खर जन्मेको। मुने मुने मुने। र भाउजू यो के हो, बोका हो कि बोकी हो? हाँ बोकी भन्नु परेको छ, बोका हो कि पाठा भन्नु पऱ्यो। ल welcome to this new world. ल ल पछि ल, welcome to this new world. हाम्रो दुइटा काले र सेतो होला होइन, के भन्छ ल। यहाँ फेरि छ दुइटा, अहिले त यिनीहरू दोस्ती भएको छ। यो हामीले लिएको भोटे कुकुर, यो मेरो ससुरालीको भोटे कुकुर ताप्लेजुङको, यो के भन्छ घरकै हो। मान्छेहरूले चाहिँ के भन्दा भने भोटे कुकुरहरू चाहिँ हुँदैन यता गर्मीमा हुँदैन भन्थ्यो, तर यो चाहिँ सर्भाइभ गरिरहेको छ, बाँची पनि रहेको छ। होइन काले हात देखाइदे। अहिले चाहिँ ओभर दोस्ती भएको छ। सुरुमा चाहिँ दुश्मन थियो, अहिले चाहिँ दोस्त भएको छ। भोटे कुकुर हुने रहेछ, भोटे कुकुर पाहाडको हुने रहेछ। मान्छेले त्यो अनेक कुरा गर्ने रहेछ क्या। जाडो महिनामा ल्याउनु पर्ने रहेछ, गर्मीमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यसलाई रहेछ। अब सक्नुभयो हाम्रो माइली दिदी एज युजल, हाम्रो डन भाउजू। अनि आज चाहिँ मेरो काम अझै पनि सकेको छैन क्या, बाल्टीमा पानी लानै पर्छ, यहाँ पालो पर्खिनु पर्ने हुन्छ लाइनमा होइन। आजको पालो अरूले गरेपछि ठिक्क आफू के चाहँदैन ल थाप्नु म खिचिदिन्छु। आउनु आउनु। कतिजनाको चामल हो?
यो
त्यहाँ होइन? ए अँ
5, 6, 7 जना, 8 जना।
भैँसीलाई ठिक हुन्छ। फेरि भैँसीलाई यो चामल पखालेको के भन्छ त्यसलाई, तौलिने के अरे,
चोलो नि।
तौलिने ठिक हुन्छ क्या भैँसीहरूलाई चाहिँ क्या। त्यही भएर this is best. अब यहाँ कति बेला पकाउनुपर्छ यो? सेतो भन्छ ल, ल सेतो भने पकाउनुपर्छ अरे। भयो होला भयो। 4 बजा हुँदैन, 4 बजा हुँदैन।
हुन्छ नि।
आज चाहिँ पानी ओसार्ने ड्युटी परेको, दिमाग खराब भयो। तर पानीको सर्टेज चाहिँ यता हुँदैन, धरान जस्तो त होइन।
ल कसलाई सोधेर हालिदिउँ न म।
अँ यो भैँसीलाई ए ल ल अँ ठिक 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 ठिक, मैले त बिर्सेछु यार।
भैँसीलाई हुन्छ कि सिङ्गुलाई हुन्छ कि।
यो भैँसीलाई हालिदिउँ मलाई। अब कुन खोल्यो भने यसमा? ल यो त चौले नै छ त। ल चौले पनि भरियो, एउटा काम सकियो।
1 minute later.
ल यो पनि थन्काइ सकियो। आजलाई काम यति नै। ल है ल, thank you so much everyone for watching this. सबैलाई मिठो माया, धेरै धेरै धन्यवाद। If you are new to my channels, go and just subscribe, hit the notification bell, त्यही भन्न चाहन्छु। Thank you so much guys for your support, I need your support. अनि मेरो अर्को च्यानल पनि छ मिस्टर ह्याङ भन्ने, त्यहाँ गएर हेरिदिनु होला है, त्यही भन्न चाहन्छु। Thank you so much guys, see you next vlog, bye bye.